त्यसको उपचार भएपछि मैले देख्न थालेँ। तर मेरो पुरानो दुःख फेरि प्रारम्भ भयो। मेरो सब दुःखको कारण रत्नमान सिंह हो भन्ने यो मेरो धारणा मबाट कहिल्यै हटेन। उसँग राम्ररी बदला लिन सकिनँ भन्ने भावनाले लखेट्न थालिहाल्यो। यो यातना उसले मबाट निसन्देह पाएको थियो। घर पनि ध्वंस भएको थियो। तर मलाई उसप्रति कहिल्यै दयाको भाव आएन। त्यसपछि बा लासाबाट फर्कने बित्तिकै आफ्नो माइतमा पस्दै नपसी म बासँग कालिम्पोङ गएँ। त्यहाँ वर्ष दिन बिताउँदाखेरि पनि फेरि मनमा चयन भएन। यसैले यस्तो हालतमा फेरि रत्नमान सिंहसँग पुरानो हिसाब चुक्ता गर्न एक्लै आइरहेको छु। म फेरि बदला लिन चाहन्छु या केही गर्न सकिनँ भने यसपालि आफू मरेर मेटिएर जान चाहन्छु। म यस अतीतको लखेटाइलाई अब सहन गर्न सक्दिनँ। म पुरानो ढाँचा सब भत्काउँछु वा त्यसैबाट किचिएर ध्वस्त हुन्छु। यही एउटा उपाय बाँकी छ। त्यसैले काठमाडौँतिर फर्कँदैछु बदला लिन। मेरो वास्तविक कथा यही हो। ल भन्नुहोस्, म के हुँ त? मलाई सबजना पतित भन्छन्। म पतित? म बौलाएँ, म बौलाही, म सब हुँ, तर म केही होइन। खालि म त्यही बच्ची होइन जो कन्भेन्टमा पढ्दा सानो फ्रक सानो जुत्ता लाउँथे। म त्यही अनुराधा होइन जोसँग सब मोहित हुन्थे। म पतित अनुराधा, विकृत बौलाही अनुराधा। म काठमाडौँ फेरि बदला लिन जाने लागिरहेछु। तपाईँ भन्नुहोस्, म त्यसो नगरी के यस जीवनमा सुख पाउँछु, शान्ति पाउँछु र?